सभापतिले रुलिङ गर्नु होला नि त। तपाईँ किन रन्किनु भयो मसँग?
ए
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्क्या मसँग? तपाईँ यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस्।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छ हामी।
मान्यज्यू,
सभापतिज्यूको ध्यानाकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ।
भावेला भ्यु टावर बनाएर सघाइहाल्नु भयो। ड्यामका ड्याम डाँडै पछि आम नागरिकले बुझ्ने गरी भने यो भ्यु टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ।
बीचमा अनावश्यक भ्यू टावर त धमाधम बनाइदिनु भयो त, अनि पैसा छैन भनेर हुलाकी चाहिँ रोकिदिनु भयो। भ्यू टावरको इकोनोमिक रिटर्न के छ? के अहिले के पैसा दिइरहेको छ बजारलाई, व्यवस्थालाई?
कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्ब देखाएको छ।
कोही कुलमानलाई निकाल्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, कोही बक्यौता उठाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। तर आज एउटा पाटो त सकियो नि, निकाली छाड्नु भयो। राम्रो मान्छेलाई देख्नै नसक्ने, हैन, हाम्रो मान्छे मात्र चाहिने। आज औपचारिक रूपमा कुनै स्टेटमेन्ट चाहियो, चाहियो, चाहियो।
सदनमा मन्त्रीज्यू यसरी खबरदारी गर्छु र यसरी प्रतिरोध गर्छु नि, पोहोरको जस्तै सीमितै आफ्नै क्षेत्रमा मात्रै, आफ्ना नजिकलाई मात्रै।
एउटै सडक वर्षमा 3 चोटि किन खनिन्छ? यहाँ नागरिकसँग धेरै पैसा भएर कर धेरै तिरेकोले गर्दा हो।
अनि यसपल्ट बजेट बन्दै गर्दा मन्त्रीज्यू भ्यू टावरवाला कतै आयो भने त्यो फाइल चाहिँ के गर्नुपर्छ?
भ्यू टावर, सभा हल र गेटहरूतिर इकोनोमिक रिटर्न नहुनेतिर लगानी गरे अब यतातिर चाहिँ प्रायोरिटी लिस्ट पनि बनेको छैन। र मैले
यस्तै झमेला भएपछि सभापतिज्यूकै ध्यान आकर्षित गरे हामी सब छ नि त।
होइन, त्यो कुरामा हामीलाई लागेको विषय त बोल्न नपाउनु त हुन्छ।
नपाउने त कसले
कहाँ बोल्नु त आफ्नो आफ्नो कुरा। उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर म पटक पटक उठाइरहेको छु। यो विषयमा हामीले पटक पटक उठाउँदा प्रवेश गरेका छैनन्।
हामी पनि
बोल्ने,
जबरजस्ती नगर्नुहोस्, जे पनि जबरजस्ती गर्न खोज्नुहुन्छ।
होइन, किन बोल्दैनन्?
विषय प्रवेशमा
सार्वजनिक विषय सार्वजनिक विषय सार्वजनिक विषय
तपाईँ आफ्नो पालोमा राख्नु, तपाईँ आफ्नो पालोमा राख्नु, नाम लेखाएको अनुसार त्यस्तो किन हुन्छ?
नाम लेखाएको किन?
6जना सिनियरलाई लात हानेर अर्को भएको मान्छेलाई हटाएर
होइन, नाम अनुसार हुन्छ, नाम अनुसार बोल्न पाउँछ, विषयमा प्रवेश गर्छ। मान्य मन्त्रीलाई बोल्न देऊ, जसलाई बोल्न दिनुहुन्छ बोल्न देऊ, त्यसपछि आफ्नो पालोमा बोल्नु।
जे विषय
होइन, जे जे मन लाग्छ, जे जे विषयमा मन आएको छ आफ्नो पालोमा बोल्नुहोस्।
पहिला म एक लाइन
बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
होइन, मान्यज्यूले एउटा
होइन, बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
होइन,
अपुङ्गी रुलिङ गर्ने हो भने छुट्टै कुरा होइन, सभापतिले रुलिङ गर्नु पर्यो।
नमानेपछि नबोल्ने,
बैठक कसले रुलिङ गर्ने हो?
आफ्नो पालामा बोल्ने।
नमानेपछि के गर्ने?
सबैजना।
अब
के यहाँ हामी चाहिँ के त्यत्तिकै हेर्न आएको हो?
हामी पनि अनुशासन कायम गर्नुपर्छ नि।
सभापतिले अनि
सभापतिको मर्यादा कायम गर्नुपर्छ, हामीले मर्यादा कायम गर्नुपर्छ, विषयमा राख्नुपर्छ, तर आफ्नो आफ्नो पालोमा।
अनि सभापति अनि हामीलाई पनि
मैले बैठक सञ्चालनको विषय कुरा किन यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस्।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छ हामी।
मान्यज्यू,
सभापतिको ध्यानाकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँ आफ्नो कुरा राख्नुहोस् न।
अब यहाँ दुईटा विषय छन्, मान्यज्यूहरूलाई पहिला हेरिदिन आग्रह गर्छु। यहाँ पहिले के भन्यो भन्दा हामीले मान्यज्यूहरू पहिले विषयगत रूपमा जाउँ, होइन, हामी सधैँ त्यसो नगरौँ, ठिक छ। म सबैभन्दा पहिलो विषयसँगै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु र चाहिँ के हो त यी राजमार्गहरूको विषयमा म मन्त्रालयको तर्फबाट सचिवज्यूलाई
अगाडि परिकल्पना गरिएको सडक हो यो, जहाँ चाहिँ हुलाकी भनेर सञ्चारको लागि कामकाजी एउटा सडक चाहिन्छ भनेर परिकल्पना भयो। यो सडकको नामहरू पनि विभिन्न कालखण्डमा परिवर्तन हुँदै गयो। हुलाकी राजमार्गबाट हुलाकी सडक, हुलाकी लोकमार्ग, पहुँच मार्ग भन्दै यो परिवर्तन हुँदै हुँदै गयो। तर यसले एउटा राज्यको क्षमता र प्राथमिकतामा रहेको कमजोरी र दरिद्रता पनि प्रदर्शन गर्छ कि 79 इयर्स लाग्छ 1857 किलोमिटर सडक बनाउनको लागि, त्यो पनि बनेको छैन, त्यो पनि बाँकी नै छ। 250वटा पुलमा 108वटा बन्न बाँकी नै छ अझै। यो सबै कुराले अनि कतै यो कुनै दलको नेताको नाम नराखेकोले गर्दा प्राथमिकतामा नपरेको हो कि भन्ने पनि छ, किनकि नेताको नाममा बनाइएको लोकमार्गहरू, राजमार्ग त फटाफट बनेको छ नि, तुलनात्मक रूपमा चाँडै सकिएको छ। अब यो चाहिँ हुलाकी भनेर मात्र राखिदियो, अब त्यो बन्छ भने कुनै नेता खोज्नुहोस्, नाम राखिदिनुहोस्, चाँडै बन्छ होला, होइन? त्यो प्राथमिकतामा नपरेको। यसले गर्दाखेरि बस्तीगत रूपमा अब यहाँ कतिजना माननीय सांसदहरू हुनुहुन्छ हुलाकी राजमार्गको क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरू, उहाँहरूले बुझ्नुहुन्छ यो व्यथा। हाम्रो माननीय सञ्जय गौतमजीकोमा त लगभग 36 किलोमिटर पर्ने रहेछ उहाँको निर्वाचन क्षेत्रमा, सम्भवतः सबभन्दा धेरै पर्ने नै होला। त्यसैले हामीले त्यो बुझ्न सक्छौँ। मधेसको अर्थतन्त्र डिस्पोजेबल इन्कम बढिराखेको छ तर इकोनोमिक भाइब्रेसन घटिराखेको छ, सेल्सहरू घटिराखेको छ। त्यसैले नयाँ बजार, नयाँ बस्ती, नयाँ अर्थतन्त्र आवश्यक परेको छ त्यहाँ। र हुलाकी राजमार्ग सम्पन्न हुँदै गर्दाखेरि म आजभन्दा लगभग 4 महिना अगाडि मध्य प्रदेशको सबै राजमार्ग आफै ड्राइभ गरेर गएको थिएँ र त्यहाँ देखेँ मैले यसको महत्त्व कति आवश्यक छ भनेर। यसले अर्थतन्त्र र जीविकोपार्जन, जीविका अनि मधेसको अर्थतन्त्रको लागि सडक सञ्जाल र सिँचाइ, यो एक्सेस टु ल्यान्ड र एक्सेस टु मार्केट, यो दुईटा कुरा एकदमै महत्त्व, यो त्यहाँ महत्त्वपूर्ण छ भन्ने कुरा। अब 2002 को एउटा कालखण्ड, 2047 सालमा तात्कालीन प्रधानमन्त्री चन्द्रशेखर सिंहले राजकीय भ्रमणको दौरान गर्नुभएको प्रतिबद्धता दोस्रो कालखण्ड, तेस्रो कालखण्ड 2061 र त्यसपछि 2066-67 राष्ट्रिय गौरवको आयोजना भनेर तोक्ने, तर त्यो बेला तोक्दै गर्दाखेरि पनि 8 वर्षको लक्ष्य राख्ने जुन आज 16 वर्ष भइसक्यो, तैपनि सकिएको छैन। त्यसैले योमा धेरै गुनासो गर्नुभन्दा पनि यसले दुई तिनवटा कुरा, एउटा चाहिँ किन यो हुँदैन त भनेर एउटा राजनीतिक रूपमा हेर्दै गर्दा नेताको नाम नभएकोले गर्दा प्राथमिकतामा नपरेको पनि होला एउटा कुरा। तर व्यवस्थापकीय रूपमा हेर्दै गर्दा बिचमा अनावश्यक भ्यू टावर त धमाधम बनाइदिनु भयो त, अनि पैसा छैन भनेर हुलाकी चाहिँ रोकिदिनु भयो होइन। भ्यू टावरको इकोनोमिक रिटर्न के छ? के अहिले के पैसा दिइरहेको छ बजारलाई, व्यवस्थालाई, नेपालको अर्थतन्त्रलाई? त्यो भ्यू टावरले के पैसा दिइरहेको छ? त्यो गेटहरू आवश्यक थियो थिएन नि। अनावश्यक रूपमा एउटै एउटै पालिकामा 3-3 वटा सभा हल बनाइदिनु भएको छ। तर चाहिएको छ के भने हुलाकी चाहिएको छ, त्यहाँ चाहिँ पैसा छैन। भनेपछि स्ट्राटेजिकली रणनीतिक रूपमा कति बौद्धिक दरिद्रता छ त्यहाँ। आवश्यकै नभएको डाँडाको माथि चाहिँ भ्यू टावर धम्माधम सयौँ बनाइदिनु भयो, तर होइन 79 इयर्सदेखि बाँकी हुलाकीतिर चाहिँ पैसा राख्नु भएन आवश्यक। भनेपछि रणनीतिक रूपमा कति कमजोरी भयो त्यो एउटा कुरा। इकोनोमिक रिटर्न कसले दिन्छ भन्ने कुरा त्यति बेसिक क्यालकुलेसन पनि छैन। आर्थिक रूपमा कसले सघाउँछ हामीलाई, राजमार्गले सघाउँछ कि यतातिर भनेर त्यो कुरा। सो यसरी हामीले भ्यू टावर, सभा हल र गेटहरूतिर इकोनोमिक रिटर्न नहुनेतिर लगानी गरे गरे अब यतातिर चाहिँ प्रायोरिटी लिस्ट पनि बनेको छैन। र मैले सहरी विकास मन्त्रालयको बेरोजु फर्स्योटमा सहभागी हुँदै गर्दा मैले बुझेको यो देशको सबैभन्दा ठुलो समस्या चाहिँ इन्टिग्रेटेड प्रोजेक्ट प्लान छैन, एकीकृत योजनाको कुनै व्यवस्था नै छैन, सोच पनि छैन, किनकि सबैलाई आफआफ्नो नेता पाल्नु छ, सबैलाई आफआफ्नो ठेकदार पाल्नु छ होइन। यो बनाउँदै गर्दाखेरि एउटै सडक वर्षमा 3 चोटि किन खनिन्छ? यहाँ नागरिकसँग धेरै पैसा भएर कर धेरै तिरेकोले गर्दा हो। एकतिर चाहिँ पैसा छैन भन्ने, अर्कोतिर चाहिँ एउटै सडक 3 चोटि खनिदिने होइन। एकीकृत योजना बनाउन आउँदैन भने भन्नुहोस् न, सिकाउने मान्छेहरू छ होइन, नेताहरूले सिकाउनुहोस् एकीकृत योजना चाहियो भनेर। एकीकृत बस्ती, एकीकृत योजना र एकीकृत कानुन, यो देशको तिनवटै नभएकोले गर्दा समस्या। ल पनि ओभरल्यापिङ छ नि, एउटाले मान्छेलाई समात भन्छ र अर्कोले छोड भन्छ, एउटै देशको कानुन दुईटा कि कसरी हुन्छ? अनि इन्टिग्रेटेड प्रोजेक्ट प्लान छैन। त्यसैले यसमा काम गरियोस्, सघाउनको लागि हामी तयार छौँ। जुनसुकै प्रधानमन्त्री भए पनि, जोसुकै मन्त्रीज्यू हुनुभए पनि हामी सघाउँछौँ। देश हाम्रो पनि हो होइन, सत्तापक्षको मात्र होइन, त्यसैले हामी सघाउँछौँ त्यो कुरा। अब अघि माननीय अमनलाल मोदीज्यूले उजागर गर्नुभएको विषयमा म पनि ध्यान आकर्षण गराउन चाहन्छु। मेरो पनि आपत्ति छ। यो सार्वजनिक लेखा समितिमा 5-7 वटा बैठक भएको विषय हो, जो आज छापामा, समाचारमा सबैतिर छ, सञ्जालमा छ। त्यसमा हाम्रो अभिव्यक्ति के त? आज औपचारिक रूपमा कुनै स्टेटमेन्ट चाहियो चाहियो चाहियो। हामीले त्यो बैठक गर्दै गर्दाखेरि हाम्रो मत नमिलेको दुईवटा एजेन्डामा थियो। कोही कुलमानलाई निकाल्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, कोही बक्यौता उठाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। त्यो बाजियो, त्यो बैठक कुनै निष्कर्षमा पुगेन। तर आज एउटा पाटो त सकियो नि, निकाली छाड्नु भयो, राम्रो मान्छेलाई देख्नै नसक्ने हैन, हाम्रो मान्छे मात्र चाहिने। अब निकालिसकेपछि अब बाँकी रहेको एजेन्डा के हो? बक्यौता हो। त्यो बक्यौता कसरी उठाउँछ र सार्वजनिक लेखा समितिमा पेन्डिङमा भएको एजेन्डा हो, नयाँ एजेन्डा पनि होइन, बाँकी एजेन्डा हो जुनमा हामीले निष्कर्षमा पुगेको छैनौँ, निर्णय दिन सकेको छैनौँ राजनीतिक र सत्ताको प्रभावमा परेर। त्यसैले गर्दा मेरो जोरदार माग छ कि आज नै त्यो तोकियोस्, त्यो निष्कर्षमा पुग्नको लागि, छलफल गर्नको लागि र निर्णय गर्नको लागि बैठक कहिले हुन्छ त्यो एजेन्डा पेन्डिङ राखेको छौँ हामीले। नयाँ एजेन्डा प्रवेश गर्नुपर्ने पनि होइन। मत जुन कुराले बाँझिएको थियो त्यो एउटा पाटो सकिएको छ, त्यसलाई हामीले सडकबाट सम्हालौँला। समितिमा हामी त्यो बक्यौताको निर्णय चाहिँ चाहिन्छ हामीलाई। त्यसको लागि सभापतिज्यूलाई ध्यानाकर्षण र अनुरोध, त्यसको छलफल कहिले गर्छौँ, कहिले त्यसमा छलफलमा प्रवेश गर्छौँ, त्यो निर्णय गर्नु पर्यो। हामीले आज नै त्यो बैठकको मिति तोक्नु पर्यो हैन, र आजै विविधमा हामी कुरा गर्न पनि सक्छौँ। धन्यवाद।
मान्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू,
छ
विषय प्रवेश गर्नु पूर्व
छ त्यो पछि हजुरको छ।
तपाईँहरू बोल्नुहोस् न, अनि म बोलिहाल्छु नि, भ्याउनुहोस् नि मलाई। यो विषय प्रवेश गर्नु पूर्व सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय, सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। मैले यसै परिवेशमा 23 अर्ब बक्यौता बाँकी छ ट्रङ्क लाइन डेडिकेट लाइनको। यो महसुल बक्यौताको विषयमा सदनमा पनि पटक पटक आवाज उठाएको छु। सरकार बन्दा ताका नै, सरकार बन्दा वरिपरि नै कति दिन हो, दुई चार दिनभित्रैमा लाइन चाहिँ जोडिदिइहाल्नु, बक्यौता जे त पर्ला भनेर सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज यत्रा महिना भइसक्यो, समितिमा यो विषय पटक पटक उठ्दा पनि बक्यौता तिर्नलाई कतिले अलिअलि तिर्न थालेका छन्, 21 अर्ब बाँकी आएको छैन। यो विषयमा म मान्य सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मुद्दा उठाएर कर्मकाण्डी तरिकासँग बैठक हुँदैन। उठाउने अनि त्यहाँबाट फोटो खिच्ने, भिडियोमा आउने, बोल्ने आफूआफूले अनि सकिने भन्ने हुँदैन। एक दोस्रो, अघिल्लो बैठकमा मैले सिमेन्टको मूल्य वृद्धिका विषय पनि उठाएको थिएँ। त्यो एक मत भएर सबैले यो अप्राकृतिक छ सिमेन्टको मूल्य वृद्धि भनेर भन्या होइन, मन्त्रालयलाई निर्देशन दिया होइन, मूल्य त घट्या छैन। अनि यो विषय बोल्न यो सक्यो। बैठक बस्ने बित्तिकै बैठकमा विषय प्रवेश गराएर छलफल गरेपछि र अनि सार्वजनिक लेखा समितिले दिएको निर्देशन के भइराखेको छ त्यसमा जानकारी मैले अघिल्लो बैठकमै चासो राखेको थिएँ, त्यो पनि कार्यान्वयन भएको छैन सभापतिज्यू। अब आयो विषयमा, म विषयमा आएँ। 79 वर्ष लाग्छ 1800 किलोमिटर बाटो बनाउनलाई, तर 79 वर्षमा पनि बन्दैन, बन्छ 1300 किलोमिटर, त्यो पनि कम्प्लिट छैन, कति ठाउँमा पुल अझै बाँकी रहेछ। हिजो कि कता हो सम्मानित प्रधानमन्त्रीज्यूको कता वक्तव्य सुनेको थिएँ, भएन भन्छन्, केही पनि भएन भन्छन्, केही पनि भएन भन्छन्। यसलाई चाहिँ के भन्ने होला? नभएसीलाई त भएन नै भन्ने होला नि।
यो बिचमा यो 35 वर्ष अगाडिको त्यो 79 मध्येको 35 वर्षको जिम्मेवारी सरकार सञ्चालकहरूको नै हो। त्यो सरकार सञ्चालकहरू मध्येमा हामी मुस्लिमले कति दिन त्यो कति 400 दिन जतिको के अरे भाग हाम्रा भागमा पर्ने होला, त्यसको जिम्मेवारी यो हुलाकी मार्गको भाग लगाउने हो भने कति पर्छ त्यो पनि स्वीकार। अर्को विषय म एउटा ध्यान आकर्षण गराउन चाहेँ मान्य मन्त्रीज्यूलाई र सचिवज्यूहरूलाई। अघिल्लो बैठकमा हुलाकी राजमार्गको विषय उठ्दै गर्दाखेरि हामीले अघिल्लोपल्टको छलफलमा सम्भवतः गत साल हो, निकुञ्जको समस्या भनिएको थियो, निकुञ्जमा समस्या छ भनिएको थियो, त्यो पनि एक वर्ष भयो। फेरि चितवनको माडी खण्डको त्यो क्षेत्रको निकुञ्जको समस्या छ, त्यो पनि एक वर्ष भयो नि त। अनि त्यो वन मन्त्रालय भने चाहिँ कस्तो मन्त्रालय हो? त्यो वन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय भन्दा पनि धेरै नै हो कि, अथवा त्यो विषय एउटा निकुञ्जको एक वर्षसम्म यो विषयमा मैले मान्य मन्त्रीजीको ध्यान आकर्षण गराएँ। भुक्तानीको समस्या किन हुँदैन त नि? रासै उठे होइन, भावेला भ्यु टावर बनाएर सघाइहाल्नुभयो, ड्याम काठ ड्याम डाँडै पछि भुक्तानीको समस्या किन हुँदैन? आम नागरिकले बुझ्ने गरी भने यो भ्यु टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, सदनमा पनि उठाएको छु, गलत थियो भनेर उठाउँछु उठाउँछु पनि। त्यो भ्यु टावर 1 खर्बभन्दा माथि छ देशैभरिको, काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ? राजमार्गको हालत त्यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला, बर्खा आउँदैछ, त्यहाँ चाहिँ पैसोलाई हुँदैन। मेरो क्षेत्रको चेपाङ मार्ग, ए बाबा त्यहाँ पैसा हाल्दा हुन्थ्यो होला नि त त्यो भ्यू टावरको पैसा। यो बोल्न चाहिँ अनि फेरि के अरे नकारात्मकता छर्या छन् होइन, कस्तो हुन्छ यो प्रतिक्रिया? फेरि नकारात्मकता छर्या। मेरो पालिकामा भौतिक मन्त्रालय अन्तर्गत यो मन्त्रीज्यू ध्यान आकर्षण गराएँ, रत्नगर नगरपालिकामा दुईटा सभा हल बन्यो, त्यहाँ आडमा हस्पिटलको हालत, त्यो बाटो हिँड्दा के छ त्यहाँको पपुलर हस्पिटलको हालत छिरिदिनु होला, बिरामी राख्ने ठाउँ छैन। सभा हल मजासँग छ, एउटा सौरामा त आवश्यक अलिअलि थियो होला। रत्नगरको त्यो 12 करोडको 14 करोडको प्रोजेक्ट असरल्ल छ, आज 10 वर्ष भयो 14 करोड खर्च गरिसकेको छ। म के भन्दैछु, त्यो पैसा हस्पिटलमा हालिदिए हुन्थ्यो नि भन्दैछु। यसलाई नकारात्मकता, यो नकारात्मकता हो भन्न खोज्या। मान्य मन्त्रीज्यू आज यहाँ समितिमा भेट भयो होला, अलिकति ध्यान आकर्षण अर्को कुरा नि गराउँछु। पोहोरको बजेट जस्तै सीमितै आफ्नै भौतिक मन्त्रीको क्षेत्रमा मात्रै र आफ्ना नजिकको मान्छेलाई मात्रै नहोस्। यदि भयो भने सदनमा मन्त्रीज्यू यसरी खबरदारी गर्छु र यसरी प्रतिरोध गर्छु नि, पोहोरको जस्तै सीमितै आफ्नै क्षेत्रमा मात्रै आफ्ना नजिकलाई मात्रै, त्यस्तो हुँदैन। 35 वर्षको संस्कार यो छ, यो तपाईँलाई यसपल्ट चिरिदिनु होला। मेरो क्षेत्रको चेपाङ मार्गलाई ध्यान दिनु होला, ध्यान गरिदिनु होला। मिल्छ भने त्यहाँको त्यो सभा हल बनिसकेको छ, अनि त्यत्तिकै अस्थायी छ। मैले मन्त्रालयमा सहरी विकासमा नि गएर भने छ क्यारे, त्यसलाई चाहिँ बरु यतापट्टि हस्पिटलपट्टिलाई दिँदा हुन्छ। अनि यसपल्ट बजेट बन्दै गर्दा मन्त्रीज्यू भ्यू टावरवाला कतै आयो भने त्यो फाइल चाहिँ के गर्नुपर्छ, परार परार जस्तो नगरिदिनु होला। अर्को मैले नागढुङ्गादेखिको मुगलिनको होइन आइहाल्यो भने त्यहाँ पनि आउन सक्छ, त्यहाँ पनि आउन सक्छ। बनाउने त पैसा त जहाँको भयो नि पैसा खर्च भएको त हो नि, त्यसमा नि तपाईँ त क्याबिनेटमा हुनुहुन्छ नि, त्यो भयो भने नमानिदिनु होला। यो नागढुङ्गादेखिको मैले मुगलिनसम्मको सडक खण्डको ध्यान आकर्षण गराएँ र चेपाङ मार्गको पनि मैले ध्यान आकर्षण गराएँ। यो तपाईँको कार्यकालभरिमा हुलाकी राजमार्ग बन्दै गर्दाखेरि चाहिँ कार्य प्रगति विगतमा जस्तो नहोस्, विगतमा जस्तो नदोहोरियोस्। मन्त्रालयको यो टिमले कार्य सम्पादन गर्दै गर्दा विगतको यो 79 वर्षको चरित्र र संस्कार त्यही नबोकोस्, कार्य प्रगति राम्रो होस्। धन्यवाद।